हजुर आए। ल, let's sing this Yama Buddha song. ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि। हामी सहर घुम्न जान्थ्यो राति राति भागी भागी, घरमा आमा बुवालाई डाँटी मर्न र मार्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यो। स्कुल पढ्दा हामी दुवै नजाने यदि एउटा बिरामी जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोध्यो, ओइ खाने? मैले पनि ताने, सबको छैन माने। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी, गाँजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी च्याप्न पाइ दिन पनि राम्रो लाग्यो। त्यसपछि फेरि कहिले उस्तो रहेनौँ हामी। आकाश खस्यो म बिहोसिए। यो चाहिँ के हो डरै लाग्दो मुख भएको माछा? यसको नाम चाहिँ के हो थाहा भएन मलाई, तर यो चाहिँ अब मजाले फ्राई हुनु गइरहेका छन्। मेक this एकदमै नराम्रो भनेको त एकदमै राम्रो रहेछ यो, एकदमै सफा, एकदमै राम्रो, दामी लाग्यो मलाई त। तर यहाँ चाहिँ माछाको तेल हाल्यो भने चाहिँ यहाँ आइहाल्छ, देख्नुभयो? यसलाई चाहिँ कसरी भगाउनुपर्छ भने नि,
ए
हेर्छ मुखमा ताला नि यहाँ पैसाले लाएको साँचो। यो माछाको तेल बनाउँछु म चाहिँ होइन, यो चपिङ बोर्ड पनि मैले नै बनाएको। मेरो छोरीले के गर्दैछ? मेरो छोरीले के चाहिँ गर्दैछ? हँ? मेरो छोरीले चाहिँ के गर्दैछ? हँ? छोरी त दुइटा पो भएछ त, एउटा खालि मेरो त खै? हँ? एउटा खालि छोरी त दुइटा छोरी पो भएछ त। खै मुख चाहिँ देखायो न त दुईजना। हाई भनिदियो ल, हाई भन्दा दुईजना हाई। देखेँ, I love you. है साला तिमीले ल ठुलोले पनि ल। ए I love you, I love you. यो चाहिँ हाम्रो गाउँको यस्तै छ हल्का नजारा होइन। यो चाहिँ हाउसिङ हो, गाउँ छ, ऊ पर रस्ता। पहिला यो घरहरू केही थिएन, यहाँ हाम्रो यहाँ बिचमा हाम्रो खालि घर थियो र यो घर पनि थिएन, यिनीहरू केही थिएन। अनि ऊ परबाट चाहिँ बाबा आउँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ बाटो यस्तो भएर हाम्रो घरमा आउने छ नि यहाँ। त्यहाँबाट बाबा आउँदाखेरि यहीँबाट हाम्रो कुकुरले देखेर भुक्थ्यो, बाबा बाबा, हामी चल्पाइहाल्थ्यो बाबा आउँदैछ भनेर। त्यहाँबाट हामी पढ्नु बस्थ्यौँ। यस्तो थियो। अहिले त घरै घर, चारैपट्टि घरै घर। छिछि छिछि गालाभरि मैला मैला बनाएछन् टालेर फेभिकलले।
यो रुममा नि, यो रुममा भाडा निकाल्नु त।
कुन चाहिँ भाँडा?
बुवाहरू लुगा धुने।
एनु ओ एनु, हात धुवा, हात धुवा, हात पुरा मैला छ तिम्रो। अबै माथि भुइँमा खेलेको खेलेको धुलोमा गरेर गालामा ड्याम ड्याम दल्दो रहेछ। आइसाले लुगा धुने अरे ल, आज चाहिँ आइसाले लुगा धुने अरे। यो लुगा पनि डरै लाग्दैछ, आइसाले डर लाग्दो सफा धोइदिन्छ। आइसा यहाँ भिडियो हुँदैछ नि फेरि, सफा धुनुपर्छ नि फेरि, बुझ्यौ? नत्र फेरि तिमी यहाँ आएर तिमी फेसबुकमा आउँछ नि फेरि, सफा धोएन भने यहाँ भिडियो फेरि सफा गर्नुपर्ने। अलिकति यस्तो छ त्यो अल्छी चाहिँ माथि बसिरहेको छ। माछा कहाँसम्म पुग्यो? ए यहाँ टमाटर र प्याज भुटिङ। यो पाब्दा माछा हो। यो पाब्दा माछाको चाहिँ ठुलोको 700 रुपिस केजी, यो सानो भएर चाहिँ 500 रुपिस केजी। यो चाहिँ कातोल नानीलाई यो चाहिँ। ओ तिमी त अघि झुम्लुङ्ग भएर अहिले त राम्ररी भएर पो आएछ।
खै नानी, आँखा देखाइदेऊ, हाई भनिदेऊ, hi, I love you, I love you. खै अब छिटो, I love you.
ए घाम नफेक।
अनि ल, माछाको तेल पनि खसीको मासु जस्तो भइसकेको छ। के हो आज त भिडियोमै यसो देखेको, साँच्ची नै यसै भएको छ। खै हेरौँ, ए साँच्ची नै त्यस्तो भएको रहेछ। भिडियोमा खालि त्यस्तो देखेको होला भनेको, साँच्ची नै खसीको मासु जस्तै पो भएको रहेछ है तेरि।
पिसीमा।
वा, कति राम्ररी खाएको। आहा, हेर, अम्मा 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 गर्दै नानी, अम्मा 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 आम्मा आम्मा, इ फिची, इ फिची।
त्यस्तो खान्छ नानीहरूले।
वाह, यसलाई माछा उयो भन्छ, के भन्छ, माछाको पेटी, कातलो पेटी। एकपल्ट चाहिँ यो पेटी खाँदाखेरि, कातलको पेटी खाँदाखेरि चाहिँ एकजना मान्छेले चाहिँ बिहा घरमा गएर मलाई पेटी दिनुहोस् भनेर भन्यो अरे कि, नबुझेर त भक्कु पिटिदियो अरे उसलाई त हो। एकपल्ट फेरि अर्को बिहामा गएको थियो अरे कि, मलाई नि पेटी दिनुहोस् पेटी भनेर भन्यो अरे कि, भरे त पेन्टमा लाउने पेटी पो दियो अरे। लास्टमा चाहिँ मलाई नि माछाको टाउको होइन, पुच्छर होइन कि, मलाई पेटी दिनुहोस् ल भनेर भन्यो अरे कि। त्यतिखेर चाहिँ यो दियो अरे कि, त्यहाँबाट यसको नाम चाहिँ पेटी भएको अरे।
थाहा बोल्छ।
हो साँच्ची नै, तिमी थाहा छैन यो कथा? हाँ?
जाऊ, कुकुर हेर बाहिर किन भुक्दैछ, के गर्दैछ?
Okay, bye bye.
Mama,
ए सरी सरी।
छक्क लाग्छ यो दादाले।
ए सरी सरी।
दादा।
ल, खाना रेडी, अब खाना गएको। यहाँ सानो जग्गा भएर चाहिँ मैले सबै कुरा अटाउनु सकेन, तर छेउछाउमै छ सबै। यहाँ चाहिँ छ माछाको तेल, माछाको तेल यस्तो छ। यहाँ चाहिँ माछा छ, माछा चाहिँ म हालेरै देखाउँछु है त। एकदमै राम्रो देख्दैछ प्लेटमा, तर म पस्केर नै देखाउनेछु। खाना जुटाइदिनुहोस् परमेश्वर पिता, र यो भोजनलाई स्वर्गीय भोजनसँग कम्पेयर गर्दैछु परमेश्वर पिता, र यो भोजनले साँच्चै नै हाम्रो शरीर, प्राण, आत्माको रोगहरू निको गरिदिनुहोस् भनेर प्रार्थना गर्दैछु येशू ख्रीष्टको। मिठो भन्छु माछाको तेल त एउटा पनि यति साह्रो खतम भयो। जे हो त्यो चाहिँ हो हो, हामी आफूले आफूलाई पनि ढाँट्नु सक्दैन। माछाको तेल चाहिँ एकदम मन राम्रो भएन रहेछ, माछा चाहिँ दामी भयो। खुर्सानी यस्तो पिरो रहेछ। खान्छ माछा त पुरानो पुरानो बनाउने होला नि, फ्लप गरिदियो तिमीले, ओभर दामी भएछ माछा चाहिँ।
लडेको खाँदैनौ इस्कुस? खाऊ न, मिठो नै भएको छ कि।
माछा दामी भएछ कि, माछाको तेल खत्तम भयो। इस्कुस इस्कुस खाएर त कस्तो भएछ नि।
तँलाई मन पर्दैन।
यो चाहिँ अलिकति सोप, मलाई चाहिँ पुरा मनपर्छ, फेरि उसलाई मन पर्दैन अरे, मलाई चाहिँ पुरा यो चाहिँ मन पर्दैन मलाई। सोप र प्याजकली। अब चाहिँ खाएको जस्तो लाग्यो।
ए उता जातो अहिले म हेर्न।
माछा तातो बनाएर खाएको भए टेस्ट हुन्थ्यो क्या।
कस्तो दामी टेस्ट आइरहेछ माछाको। किन भन्दा फर्स्ट पकाएको हो नि त यो, फेरि उमालेको भए यसको टेस्ट जान्थ्यो।
मिठो भएछ।
ओभर दामी। पहिल्यैदेखि बनाएको मान्छेले बनाएको जस्तो भयो एक्सपिरियन्स।
दाल पनि दाल किन्छु।
इस्कुस कस्तो दामी भएछ।
मिठो भएछ इस्कुस। खाने नि।
राम्रो भएछ इस्कुस, यिनीहरूले गर्दा खानु सक्यो आज।
अरू बेला चाहिँ के अब कोही कोहीले बेला खानु।
होइन, यो माछाको तेलको भरमा
बनाइदिन्थेँ त म बेलुका।
बसेको भए म खत्तम हुन्थेँ।
आफै बनाउँछु भन्छ।
कहिले माछा हाल्दैन, दामी भएछ है माछा। तिमीले माछा खाने भने त्यो थाहा पाउँछौ। यस्तो दामी भएछ माछा।
एकै जग्गा नहाल। झन् राखिदिनु। ए, मलाई सजिलो छैन, सक्यो त्यो भए।
अलिकति हालिदेऊ न। ल।
खाइसक्छ भने भन्नु।
पाप्दा, पाप्दा फिस। बुढोले त कस्तो तातो तातो दाल लाग्यो बा।
पियो न ल।
उसको फेरि आफ्नो टेस्ट, अन्डा, इस्कुस आलु, प्याजकली सब्जी, अन्त अरू?
इस्कुस आलु, प्याजकली सब्जी, अन्डा, बस दाल।
उसको आफ्नो टेस्ट छ। अब जबरजस्ती मेरो टेस्ट नै मन पर्नुपर्छ भन्नु भएन। दामी भएछ।
दामी। वाह।
के? तातो भएर होला कस्तो दामी भयो दाल। आज मैले आफै यो माछाको तेल बनाएको कारणले गर्दा होला मलाई त्यति साह्रो मन परेन, तर यो लास्टमा दाल तातो भएर एकदमै दामी लाग्यो र अरू सब्जीहरूले कभर गर्यो आज चाहिँ, नत्र भने चाहिँ यो माछाको तेललाई म रेटिङ्स दिनु हो भने चाहिँ 5मा 1 दिन्छु, 1, 1.5, बेसी न बेसी 2, त्योभन्दा बेसी चाहिँ दिन्न। जुन कुरा मन परेन त्यो कुरा चाहिँ मन परेन, यस्तो होइन मन परेन कस्तो टेस्टी भयो वा त्यस्तो एक्टिङ गर्नु चाहिँ मलाई आउँदैन, गर्दिनँ पनि। मलाई मन परेन आजको खाना चाहिँ।
खानै मन परेन तिमीलाई?
भात त मिठो भने इस्कुस पनि मिठो भयो, इस्कुसहरूले उयसहरूले गर्दा कभर भयो कि।
त्यस्तो भन न अन्त।
तर खाँदाखेरि चाहिँ वा भनेर अब फर्स्टदेखि फर्स्टमै इम्प्रेसन त्यस्तो उयस भएर होला कि त्यस्तो मजा आएन खानु भनेर नि। ओभरअल चाहिँ ठिकै छ। यो तातो भएर चाहिँ ओभर मजा आयो दाल। मलाई मिठो लागेन भने चाहिँ नि मासु नै होस् कि ठ्याक्कै खानु मनपर्छ नि, फ्याँकिदिनु मनपर्छ।
बिस्तारै मासु क्या।
अब यो बनाए यस्तो दुःख गर्दा मिठो लागेन फ्याँकिदिनु मनपर्छ। त्यस्तो खासमा चाहिँ यस्तो कुरा नि पाक्ने बित्तिकै त्यो चाइनिजहरूले खान्छ नि, पाक्ने बित्तिकै घरिघरि तताइबस्नु होइन, पाक्ने बित्तिकै खाइहाल्छ नि, त्यस्तो चाहिँ मजा आउँछ नि त। Thank you सबैजनालाई, आजको लागि यति नै। त्यति साह्रो दामी पनि भएन तर त्यति साह्रो खतम पनि भएन।
त्यो हाल्यो तिम्रो त्यो पनि हाल्नु।
ओभरअल चाहिँ म दिन्छु, अघि भनिहालेँ 5मा 2, 2 चाहिँ मेरो सब्जीलाई, अरू सब्जी सबै सब्जी मिलाएर चाहिँ रेटिङ्स दिनु भयो भने 5मा 3, 4 पनि दिन्छु। तर माछाको तेल र भात खालि दुईवटा खालि खाँदाखेरि चाहिँ I don't like.
ओ माछाको के
5मा 1, 1.5, बेसी न बेसी 2।
मासु त छैन।
ओभरअल चाहिँ एकदमै राम्रो लाग्यो मलाई, ठिकै छ। तर यो होइन कि भ्लग बनाउँदैछु भन्दैमा जे खायो नि वा ओभर दामी आमा खाँदा चाहिँ नुन लागिरहेको छ चियामा, तर आँखामा चाहिँ चिनीको एक्सप्रेसन क्या दामी भएछ। त्यस्तो एक्टिङ चाहिँ गर्नु आउँदैन, गर्दिनँ पनि।